न्युज बैंक, समाचारको साथी। दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउँछौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस्, खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। पछिल्लो 24 घण्टामा थप 3556 जनामा कोरोना संक्रमण पुष्टि, 1503 जना डिस्चार्ज। स्वयंसेवक बिरामी भएपछि कोरोना विरुद्धको खोपको परीक्षण रोकियो। कोरोना संक्रमित उद्धार अब सिमरिक एयरबाट। राजेश हमालको कार्यक्रम जातका प्रश्न विवादमा, घट्यो सुन चाँदीको मूल्य। सार्वजनिक सवारीमा पनि सबै सिटमा यात्रु चढाउन दिने सरकारको निर्णय, बस पार्कमा देखिएन चहल पहल। रिजिना बनिन् मिस वर्ल्ड एसईई 2020, मंगल ग्रह पृथ्वीबाट आज सबैभन्दा नजिक देखिने। अब सुन्नुहोस् पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 3556 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,15,358 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 1503 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 78,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 15,577 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ भने 4,795 जना क्वारेन्टिनमा छन्। औषधि निर्माण कम्पनी जोन्सन एन्ड जोन्सनले कोभिड-19 विरुद्धको सम्भावित खोपको क्लिनिकल परीक्षणलाई रोकेको जानकारी दिएको छ। खोप दिएका एक स्वयंसेवक बिरामी परेपछि कम्पनीले परीक्षणलाई रोकेको कम्पनीले जानकारी दिएको छ। हाम्रो निर्देशिका अनुसार ती स्वयंसेवकको रोगलाई इन्डिपेन्डेन्ट डाटा सेफ्टी मोनिटरिङ बोर्डले समीक्षा र मूल्याङ्कन गरिरहेको छ। त्यस्तै हाम्रा आन्तरिक डाक्टरहरूले पनि यसबारे जाँच गरिरहेका छन्। कम्पनीले वक्तव्य जारी गर्दै भनेको छ, जोन्सन एन्ड जोन्सनको जानसेन भ्याक्सिनले उक्त खोपको विकास गरिरहेको छ। कम्पनीले ती स्वयंसेवकमा देखिएको बिमारी के हो भनेर खुलाएको छैन, तर क्लिनिकल परीक्षणको उद्देश्य भनेकै खोपको खतरनाक साइड इफेक्ट छ कि छैन भनेर जाँच गर्नु हो। त्यस्तो देखिए परीक्षणलाई रोकेर डाक्टरहरूले उक्त अवस्था खोपका कारण आएका हुन् या अन्य कारणले आएका हुन् भनेर सुनिश्चित गर्ने गर्दछन्। सरकारले सिमरिक एयरलाई कोरोना भाइरस संक्रमितको उद्धार गर्ने अनुमति दिएको छ। निजी क्षेत्रको अग्रणी हेलिकप्टर सेवा प्रदायक कम्पनी सिमरिक एयरले विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य सुरक्षा तथा सावधानीका सबै मापदण्ड पूरा गरेकोले यस्तो अनुमति प्रदान गरिएको हो। नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरको हेलिकप्टरलाई कोरोना भाइरस संक्रमितको उद्धार गर्न अनुमति दिएको हो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले स्वास्थ्य WHO र स्वास्थ्य मन्त्रालयले तय गरेको कोरोना संक्रमितको उद्धार र उपचार सम्बन्धी प्रोटोकल पूरा गरेकोले सिमरिक एयरलाई यस्तो अनुमति दिइएको बताएका छन्। अभिनेता राजेश हमालको टेलिभिजन कार्यक्रम जातको प्रश्न विवादमा परेको छ। क्रिस्चियनको लगानीमा हिन्दू विरोधी कार्यक्रम निर्माण गरेको भन्दै कार्यक्रमको अहिले सामाजिक सञ्जाल लगायत चारैतिर चर्को विरोध हुन थालेको छ। समता फाउन्डेसनले कान्तिपुर टेलिभिजनबाट प्रसारण गर्दै आएको जातको प्रश्न नेपाली समाजको विभेद र छुवाछुतको अन्त्यका लागि भन्दै सुरु भएको थियो, तर कार्यक्रम हिन्दू विरोधी भएको भन्दै विरोध हुन थालेको हो। क्रिस्चियन एड नेपालको लगानी रहेको कार्यक्रमका कारण अहिले अभिनेता हमाल पनि निशानामा परेका छन्। हमाल नायक भएर पनि कार्यक्रम मार्फत उनले समाजप्रति कुठाराघात गरेर खलनायकको भूमिका निर्वाह गरेको आरोप लगाइएको छ। हमालले जातको प्रश्न नामक कार्यक्रम तत्काल छाडेर हिन्दू समाजसँग माफी माग्नुपर्ने आवाज समेत गुन्जिन थालेको छ। सामाजिक सञ्जालमा कार्यक्रमको चर्को विरोध भइरहँदा सोमबार राष्ट्रिय एकता अभियानको अगुवाईमा काठमाडौँको भीमसेन गोलामा जम्मा भएका हिन्दू समर्थकहरूले हमालको पुतला जलाउँदै चर्को विरोध समेत गरेका छन्।
मंगलबार सुनको मूल्य घटेको छ। आज सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। महासंघले आजका लागि सुनको मूल्य 95,100 रुपैयाँ तोकेको छ। हिजो भने सुनको मूल्य प्रति तोला 95,600 रुपैयाँ रहेको थियो। यसैगरी आज तेजाबी सुनको मूल्य रु 94,600 रहेको छ। त्यस्तै आज चाँदीको मूल्य 20 रुपैयाँले घटेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 1245 रहेकोमा आज घटेर 1225 रुपैयाँमा सीमित भएको छ। सरकारले सार्वजनिक सवारीमा पनि सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बढीमा आधा सिट क्षमता चलाउनु पर्ने पहिलेको निर्णय उल्टाएको हो। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएसँगै एक लहरमा एकजना मात्र राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। यात्रु पनि बढी राख्ने र भाडा पनि धेरै असुल गर्ने गरिएको पाइएकाले अब बढी भाडा लिन नपाउने निर्णय गरिएको बताइएको छ। यसरी पुरानो निर्णय परिमार्जन गरिएपछि देशभरि कोरोना संक्रमणको जोखिम भने झन उच्च हुने सम्भावना बढेको छ। मिस नेपाल एससी 2020 को उपाधि रेजिना लिम्बुले जितेकी छिन्। लिम्बुले उपाधिको साथमा शिक्षाका लागि छात्रवृत्ति, ट्रफी, क्राउन, गिफ्ट ह्याम्पर समेत हात पारेकी छिन्। विजेता लिम्बुले फिलिपिन्समा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस टिन टुरिज्ममा नेपालको प्रतिनिधित्व गर्नेछिन्। एसईई उत्तीर्ण किशोर किशोरीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित प्रतियोगितामा एक महिना अनलाइन र 10 दिन रेजिडेन्सियल रूपमा विभिन्न कक्षा सञ्चालन भएको थियो। प्रतियोगिताको निर्णायकमा मोडल दिकपाल कार्की, रोहित मल्ल र पायल गुरुङ रहेका थिए। आज मंगल ग्रह पृथ्वीबाट सबैभन्दा नजिक देखिँदैछ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले जनाएअनुसार आज मंगलबार मंगल ग्रह, पृथ्वी र सूर्य एकसाथ समानान्तर हुन्छ। यी तीनवटै ग्रह समानान्तर हुने भएकाले मंगल ग्रह पृथ्वीबाट सबैभन्दा ठूलो र चम्किलो देखिनेछ। खगोलशास्त्रमा दुर्लभ मानिएको यो क्षणलाई अपोजिसन नाम दिइएको छ। त्यस क्रममा मंगल ग्रहले पृथ्वीको एक पक्षमा घाम छेक्नेछ। त्यस्तो क्षण नेपाली समयअनुसार राति 1 बजेर 45 मिनेटमा सुरु हुनेछ। बुधबार बिहान 5 बजेर 5 मिनेट जाँदा तीन ग्रह 180 डिग्रीको कोणमा आउनेछन्। नासाका अनुसार प्रत्येक 26 महिनामा मंगल ग्रह पृथ्वीबाट नजिक देखिने गरेको छ। अब सन् 2035मा मात्रै मंगल ग्रह पृथ्वी नजिक पुग्ने नासाले जनाएको छ। यसअघि सन् 2003मा मंगल ग्रह पृथ्वीबाट 34.8 मिलियन माइलको दूरीसम्म आइपुगेको थियो। मंगल ग्रहका बारेमा विभिन्न मुलुकले अध्ययन गरिरहेका छन्। अहिले मंगल ग्रहमा अमेरिका, चीन र संयुक्त अरब इमिरेट्सका तीनवटा मिसन सक्रिय छन्। न्युज ब्याङ्कमा अहिलेलाई खबरहरूको क्रम यति नै। तपाईहरूलाई अहिलेका न्युजहरू के कस्ता लागे, कृपया हामीलाई प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। साथै च्यानलमा पहिलोचोटि आइपुग्नु भएको हो भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको घन्टीलाई थिचेर अलमा थिची सधैँका निम्ति हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। न्युज ब्याङ्क, समाचारको साथी।